उनको भावना के हुँदो हो म कल्पना पनि गर्न सक्दिनँ। I can't imagine. सच्ची मैनाली र रुइटेलजीहरूलाई धन्यवाद, पल पलको अपडेट दिनुभएको छ। सच्ची मैनाली भनेपछि सज्जा मैनालीको दिदी गोपालराज मैनाली सुप्रसिद्ध कलाकार, उहाँ पिता हो र सच्ची नेपालमै पनि खोज पत्रकारितामा नाम कमाएको रुइटेलजी भनेको घमराज रुइटेलजीको भाइ हो।
दिदी बाउ हुनुभयो।
गुणराज रुइटेल जो अमेरिकामा हुनुहुन्छ, उहाँ भर्जिनियामै हुनुहुन्छ। मसँग कुराकानी पनि भएको थियो र तपाईँको भिडियो हामीले हेरेका छौँ भनेर उहाँले भनिरहनु भएको थियो। र नेपाली कम्युनिटी मात्रै होइन, विश्व समुदाय आज मानवताको जग हल्लिने गरी भएको यो दुर्दान्त रहस्यमय काण्डपछि एकदम हल्लिएको छ। तपाईँलाई एउटा कुरा भनिहालौँ, सुरुमा त्यहाँ नेपाली कम्युनिटीका मान्छेले खोजबिन गरे, कहाँ गइन् त ममता, यत्रो दिन नाकमुख देखिँदैन भन्दाखेरि प्रहरीलाई खबर गरे, नरेशले त वास्तै नगर्ने। अनि प्रहरीलाई खबर गरिसकेपछि प्रहरीले त्यहाँ नरेशको ढोका ढकढकाउँदा उनले के भन्यो भने 2-4 दिन पहिला पनि हराउने हो, पछि आउलिन्, कहाँ गइन् भनेर एकदम रुखो स्वरमा एकदम नराम्रो जवाफ दिए। त्यसपछि अनि त्यहाँ प्रहरीलाई त्यहाँको कम्युनिटीले भन्यो दाल में कुछ काला है, यो अनुसन्धान गर्नुपर्छ भनिसकेपछि यति खोजबिन भयो कि 5000 US dollar त्यो सुराग दिने, ममता काफ्ले कहाँ छिन् त्यसको सुराग अथवा त्यो कहाँ छिन् भन्ने सूचना मात्रै दिनेलाई 5000 US dollar यानि कि नेपाली 6.5 लाख रुपियाँको इनाम राखियो। तर त्यसले केही लागेन।
तर तीनवटा चक्कु उनले चाहिँ लिएका रहेछन् होइन, तीनवटा चक्कुमा चाहिँ दुईवटा चाहिँ भेटिए होइन, एउटा चाहिँ भेटिएन क्या होइन।
होइन, अब त्यो सबै कहाँ छ, लासै कहाँ छ, रगतको अलिकति टाटा देखियो। अमेरिकन पुलिस भनेको एकदम इन्भेस्टिगेसनमा टप पुलिस हो र उसलाई समेत चकमा दियो। उसले गरेको पत्रकार सम्मेलन तपाईँ स्पष्ट रूपमा हेर्न सक्नुहुन्छ।
एउटा चक्कु चाहिँ कहाँ गएछ त खासमा?
एउटा चक्कु अब कहाँ बेपत्ता बनायो, त्यो लास सुन्नु न, त्यो उनले समुद्रमा हाले कि कहीँ गोदाममा डम्पिङ गरे कि कहाँ गरे, अथवा अलिकति 0.1% कसैले त आशा गरेका छन् उनी कतै बेपत्ता छिन् कि भनेर।
के लास सँगसँगै गयो कि? त्यसो ममताको लास पनि समुद्रमै गयो।
खोइ अब एउटा कुरा 0.1% त उनी बाँचेको हो कि भन्नेहरू पनि छन्, बेनिफिट अफ डाउट।
ममताको लास
तर मलाई त्यस्तो लाग्दैन।
ए ममता बाँचेकी छन्?
किन लाग्दैन?
ए कसले भन्यो चाहिँ?
बाँचुन्, म चाहन्छु उनी धरतीमा जीवित हुन्, सरसौँदो हुन्। होइन, कतिपयले शङ्का गरेका छन्, त्यो त राम्रो हो नि, खुसी, त्यो त हामी त एकदम खुसी हुन्छौँ, छमछमी नाच्छौँ।
तर बाँच्यो भने चाहिँ राम्रो पनि हो है, फेरि खुसीको कुरा हो है।
तर कुरा के हो भने ममताले यो धरतीलाई विदा गरेर गइसकिन्। उनलाई हामीले हार्दिक श्रद्धाञ्जली भन्न विवश भएका छौँ। उनको परिवारप्रति शोक सन्तप्त परिवार जो आँसुको समुद्रमा डुबेको छ।
तर हामीले चाहिँ पुण्य सर होइन, खालि केटी मान्छे केटा मान्छेको मात्रै दोष दिन्छौँ होइन, केटा मान्छेको पीडा कति हुन्छ होइन, केटी मान्छेले पनि यसो केटा मान्छेको अलिकति पोइन्ट भ्यूबाट हेरौँ न त होइन, कसरी सोच्न सकिन्छ कि कहिलेकाहीँ चाहिँ लोग्ने मान्छे पनि केटा मान्छे पनि दोषी नभएर केटी मान्छे पनि दोषी हुन सक्छ नि होइन।
होइन, अब हेर्नुहोस्, श्रीमान श्रीमतीको झगडा परालको आगो ठ्याक्क ठुक्क हुन्छ, त्यसैमा मिठास हुन्छ। अस्ति तपाईँले हेर्नु भएन, एउटा इन्टरनेसनल मिडियामा आएको थियो, भियतनाम कि कहाँ एकदम बढी प्रेम गरेर श्रीमानले एक दिन ठाकठुक परेन, म तलाक डिभोर्स चाहन्छु भनेर गइन्।
हो,
अब यस्ता घटना, दुर्लभ घटना, एक्सेप्सनल केसहरू पनि छ। तर यो घटनाको ट्र्याक रेकर्ड एन्ड हिस्ट्री हेर्दा चाहिँ के देखिन्छ भने,
अनि मैले बुझ्न खोजेको चाहिँ एकोहोरो केटा मान्छेलाई जसरी नरेशलाई मात्रै पेलिराख्यो भने यदि मानव उनले आत्महत्या पनि त गर्न सक्छन् नि जेलभित्र होइन,
होइन तपाईँले भन्न खोजेको सुन्नु सुन्नु होइन, सुन्नु न सुन्नु, त्यो त के हो भने सुन्नु, अमेरिकन पुलिस भनेको हचुवामा काम गर्दैन, विथ एभिडेन्स कुरा हुन्छ।
असर त पर्छ नि।
नरेश दोषी हो भने उसले सजाय पाउँछ पाउँछ पाउँछ। नरेश मानव 0.1% निर्दोष हो भने रिहा हुन्छ, यसमा कुनै फरकै छैन। किनभने अमेरिकन विथ एभिडेन्स, एभिडेन्स सहित अहिलेसम्म सम्पूर्ण कुरो पुष्टि भइसकेका छैन।
प्रमाण साक्षी हुनु पर्यो होइन। हो,
तर अमेरिकन कोर्टमा तथ्य र प्रमाणको आधारमा इजलास चल्छ, यहाँ पनि त्यही हो। त्यसकारण तपाईँ ढुक्क हुनु कि अपराधी र हत्यारा कहीँबाट उम्क्यौला भनेर सोच्नै पर्दैन, सोच्नै पर्दैन। र अर्को कुरो के छ भने,
अनि इङ्ग्लिसको कुरा पनि आइरहेको छ, इङ्ग्लिसमा अन्तर्वार्ता पनि दिनुभएको छ उहाँले होइन,
होइन, सच्ची मैनालीको पनि बोल्नु भएको छ, अन्त पनि बोल्नु भएको छ, तर उहाँले चाहिँ कोर्टमा आफ्नो वकिल राखेर ढुङ्गो बोल्ला, आफू नबोल्ने नरेश, अनि अरू अरूलाई नि हचाडु बनाउने यो काम भइरहेर मलाई अङ्ग्रेजी, उनले के भनेका छन् भने उनलाई अङ्ग्रेजी आउँदैन भनेर उनले भनिरहेका छन्।
आउँदैन। के हो यो खासमा चाहिँ? खासमा तकमा दियो नि त।
I don't know about it, मलाई थाहा छैन होइन उनको के हो, ल्याङ्ग्वेजमा प्रब्लम छ भनेर उनी भन्छन्। तर उनी त he seems to be great liar, I think so, I may be wrong.
अनि
किनभने उसले सुरुको दिनमा किन लायर भनिरहेको छु मैले भने, किन झुट बोलेको मान्छे हो भनेर भनिरहेको छु भने, सच्ची मैनालीको इन्टरभ्यू तपाईँ गएर हेर्नुहोस्, मलाई थाहै छैन भनेर उसले आफ्नो कथित सोकल्ड इनोसेन्सी देखाएको छ।
आर्मी
उसले दुनियाँमा के हुन्छ भने नि, एउटा भवितव्य घटना घट्छ, त्यसमा पश्चाताप हुन्छ, कन्फेसन्स गर्छ, छाती पिटी पिटी रुन्छ, अर्को अपराधी जल्लाद हुन्छ, सिरियल बिकिनी किलर चार्ल्स शोभराज जस्तो, जसलाई विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलक जस्तै कसैको हत्या गर्दा वा कसैलाई सिद्ध हुँदा स्याडिस्ट आनन्द प्राप्त हुन्छ। यो कोटीको मान्छे हुन सक्छ यो।
ए।
It may possible. याद गर्नु होला, नोट it. त्यसकारण मैले तपाईँलाई के भन्न खोज्दैछु भने यो बहुत रहस्यमय डेन्जर घटना हो।
तपाईँले आमाको पनि कुराहरू सुन्नुभयो होला पुण्य सर, होइन? आमाले चाहिँ के के भनिराख्नु भएको छ, के बुझ्नुभयो हजुरले?
अब आमाको वेदना पीडा सम्झिँदा छातीभित्र ज्वालामुखी दन्किन्छ।
त्यो रोएको देख्दा,
अब त्यो रोएको देख्दा, त्यो रोयो, त्यो आँसु कठीबाट आमालाई त हजारौँ हजार सर्पले टोके जस्तै पीडा भएको छ। It's too much. म यो विषयमा धेरै कुरा पनि गर्न सक्दिनँ। ममता नानु, तपाईँको आत्माले शान्ति पाओस्, तर तपाईँको आत्माले त्यतिन्जेलसम्म शान्ति पाउने छैन जबसम्म तपाईँलाई यो धरतीबाट लखेट्ने तत्त्वले सजाय पाउने छैन।
न्याय जबसम्म पाउँदैन उनले, होइन, तबसम्म चाहिँ उनको आत्माले पाउँदैन।
जबसम्म यस हो शान्ति पाउँदैन। केही प्रश्न छ? Any question more?